नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। अगस्त 30 बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवस। नेपालमा पनि यो दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। विशेष गरी पछिल्लो पटकको जुन सशस्त्र युद्ध हो, त्यो सशस्त्र युद्धका क्रममा थुप्रै सर्वसाधारणहरू जो बेपत्ता हुनुभयो र ती बेपत्ताहरूको स्थिति सार्वजनिक गर्ने भनेर 2063 मङ्सिर 5 मा भएको जुन बृहत शान्ति सम्झौता हो, त्यो शान्ति सम्झौतामा के उल्लेख गरियो भने अबको 60 दिनभित्र हामी अवस्था सार्वजनिक गर्छौँ। तर 2063 मङ्सिर 5 को जुन बृहत शान्ति सम्झौता हो, त्यो दिन यताका 60 दिनहरू गण्यो भने त्यस्ता कति 60 दिन बितेका दिन, 60 महिना बिते, धेरै दिन, धेरै महिना, धेरै वर्ष बिते, तर बेपत्ताहरूको अवस्था अझै अज्ञात नै छ र बेपत्ताका परिवारहरू अहिले पनि भनिरहनु भएको छ कि सास देऊ कि लास देऊ। तर राज्यका तर्फबाट उहाँहरूको त्यो पीडा जो सम्बोधन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। वास्तवमा ढिलाइ किन भइरहेको छ, के हो, हामी यसका सन्दर्भमा र विशेष गरी जो पीडितहरू हुनुहुन्छ, बेपत्ता परिवारका सदस्यहरू, उहाँहरूको त्यो पीडा के कस्ता छन् र उहाँहरूले कसलाई झकझक्याउनु भयो र अब राज्यबाट कस्तो खालको अपेक्षा गरिरहनु भएको छ, यसैको सरोफरमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ बेपत्ता परिवार राष्ट्रिय सञ्जालका अध्यक्ष रामकुमार भण्डारी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अगस्त 30 बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवस, यहाँहरूले पनि जो बेपत्ताहरूको स्मृतिमा विभिन्न कार्यक्रमहरू गर्नुभयो। आजको यो दिनलाई अगस्त 30लाई कसरी सम्झनाउँछ?
मूलत यो चाहिँ बेपत्ता विरुद्धको दिवस भएको हुनाले जो जो मानिसहरू जबरजस्ती पक्राउको साथ बेपत्ता बनाइए अनि उनीहरूको सम्झनामा स्मृति गर्ने, होइन, बेपत्ताहरू को थिए, उनीहरू के कारणले बेपत्ता पारिए भनेर बेपत्ताहरूलाई सम्झने चाहिँ एउटा भयो। अर्को चाहिँ जो बाँचेका परिवारका सदस्यहरू छन् उनीहरू वर्षौँदेखि आफ्नो बेपत्ता परिवारको खोजीमा सङ्घर्षरत छन् र त्यो सङ्घर्षलाई एकबद्धता दिने, साथ सहयोग गर्ने एउटा अभियान पनि हो। र यसलाई चाहिँ हामी बेपत्ताहरूको सार्वजनिकरण के हुनुपर्छ भनेर हामीले अभियानकै रूपमा गरिने र त्यो राज्यहरू जुन राज्य संयन्त्र छन् उनीहरूलाई दबाब दिने एउटा दिन पनि हो भनेर हामीले त्यसरी बुझ्छौँ।
तपाईँ बेपत्ता परिवारको एकजना सदस्य होइन, बेपत्ता परिवार राष्ट्रिय सञ्जालको अध्यक्ष हुनुहुन्छ। तपाईँको परिवारमा चाहिँ को बेपत्ता हुनुभएको थियो, कसका तर्फबाट बेपत्ता पारिएको थियो, त्यो थोरै पृष्ठभूमि जोडाउनु।
हजुर, यो चाहिँ द्वन्द्वको कालमा पहिलोपटक होइन राज्यले व्यवस्थित ढङ्गले जब माओवादीहरूलाई त्यति बेलाको द्वन्द्व होइन के अरे पक्ष विद्रोही माओवादीलाई आतङ्ककारी घोषणा गरिसकेपछि राज्यले सेना परिचालन गर्ने भनेर सङ्कटकाल के लगायो। त्यही पहिलो सङ्कटकालमा मेरो घर चाहिँ लमजुङ हो र मेरो बुवा चाहिँ शिक्षक पेसाबाट के अरे निवृत्त भएर के अरे गाउँघरमै एउटा समाजसेवाको काममा के अरे होइन लाग्दै हुनुहुन्थ्यो र उहाँले चाहिँ माओवादीलाई खाना दिएको, बास दिएको, समर्थन गरेको आरोपमा चाहिँ त्यति बेलाको राज्य पक्षले होइन खास गरेर त्यति बेलाको सिडिओ, जिल्लाको सिडिओले तारिकमा बोलाएर सदरमुकाममा आइसकेपछि सिडिओ कार्यालय नपुग्दै होइन के अरे त्यति बेलाको प्रहरी अधिकारी डिएसपी पीताम्बर अधिकारी हुनुहुन्थ्यो होइन, उहाँको नेतृत्वमा गएको सुरक्षा फौजले जबरजस्ती पक्राउ गरेर यातना दिएर सडकमै राखेर सबैले देख्ने गरी होइन उहाँहरूलाई चाहिँ भित्र के लगियो। हिरासतभित्र लगेपछि के भयो, कसो गरियो हामीले आजसम्म पनि थाहा छैन। यो चाहिँ 2058 पुस 16 गतेको घटना हो।
त्यस यता जो बुवाको अवस्था होइन, जो थाहा पाउनका लागि जुन खालका सङ्घर्ष तपाईँहरूले गर्नुभयो, ती सङ्घर्षका दिनहरू पनि सम्झाउन, जस्तो के के गर्नुभयो, तपाईँ कहाँ कहाँ जानुभयो।
हजुर।
पछिल्लोपल्ट त तपाईँहरूले यो बेपत्ता परिवारहरूको जो एउटा सञ्जाल नै गठन गरेर पनि त्यो अभियानमा तपाईँहरू लाग्नुभयो। सुरुवाती दिनहरू सम्झाउनुहोस् त, कसरी अगाडि बढ्नुभयो तपाईँहरू?
अनि स्मृतिका फरक फरक आयामहरू छन्। मैले भने पहिलो सङ्कटकाल त लाग्दै गर्दाखेरि अब मुलुक एकदम द्वन्द्वग्रस्त होइन थियो, मान्छेहरू तपाईँको अब बोल्न सक्ने, लेख्न सक्ने, बाहिर जान सक्ने, सभा सङ्गठन गर्ने वातावरण पनि थिएन। अनि त्यो भएपछि तपाईँ त्योभन्दा पनि यसलाई अब धेरै अब हामीले अलिकति बृहत ढङ्गले भन्यौँ भने चाहिँ अब यस्ता घटनाहरूलाई मानवीय ढङ्गले हेर्दै हेरिएन होइन, जसलाई पर्यो त्यो पीडाहरू उनीहरूले मात्रै भोगे, त्यो चाहिँ बाहिर आउने परिस्थिति पनि बनेन।
त्यति बेला अब मेरो के बुवाकै हकमा के अरे होइन पक्राउ गरेर भित्र के अरे हिरासतमा लगिसकेपछि के भयो भनेर हामीले आफूले सके जति खोज्ने प्रयत्न गऱ्यौँ। भनेको त्यति बेला गएर प्रशासनिक निकायमा तपाईँ प्रहरी सेनामा सोध्ने कुराहरू भयो, अब केही पनि जवाफ पाएन, उनीहरूले समातेकै छैन, हामी पक्राउ गरेकै छैन भनेर त्यो घटनालाई स्वीकार गरेनन्। र हाम्रो लामो प्रयत्नपछि झन्डै 2 हप्तापछि होइन उनीहरूले पक्राउ गरेको स्वीकार गरेर हामी केही अनुसन्धानपछि छोड्छौँ भनेर सार्वजनिक रूपमा पनि भने, तर चाहिँ पछि कहिल्यै सार्वजनिक के अरे भएन त्यो होइन घटना। अनि त्यस पछाडि चाहिँ हामी व्यक्तिगत ढङ्गले हामी अदालतमा जाने कुरा भयो। त्यति बेला राष्ट्रिय मानवाधिकार आयोगमा निवेदनहरू दिइयो, अन्य तपाईँको यो विषयमा काम गर्ने सङ्घ संस्थाहरू होइन रेड क्रसको अन्तर्राष्ट्रिय समिति लगायत संस्थाहरूमा हामीले निवेदन हाल्यौँ अनि केही पनि जवाफ आएन। त्यसपछि त्यति बेला बन्दी प्रत्यक्षीकरणको रिट जाहेर गर्न पाइन्थ्यो सर्वोच्च अदालतमा। अनि त्यो बन्दी प्रत्यक्षीकरणको रिट दायर गरिसकेपछि अदालतले तपाईँको त्यति बेलाको प्रमुख जिल्ला अधिकारी होइन डिएसपी भयो प्रहरीको के अरे जिल्लाको के अरे प्रमुख अधिकारी अनि सेनाको होइन जवाफ चाहिँ पर्ख्यो। उनीहरूको जवाफ आइसकेपछि चाहिँ उनीहरूले एउटा बनावटी जवाफ के बनाएर पठाए। अनि त्यो जवाफ चाहिँ कस्तो थियो भने हामीले यो होइन तेजबहादुर भण्डारीलाई हामीले पक्राउ गरेर बेपत्ता पारेको होइन, ऊ चाहिँ के अरे माओवादीमा लागेको आतङ्ककारी हो र त्यति बेला चाहिँ जङ्गलमा दोहोरो भिडन्त भयो र त्यो दोहोरो भिडन्तमा चाहिँ ऊ माओवादीतिर लागेको हुनाले दोहोरो भिडन्तमा मृत्यु भयो भन्ने एउटा नाटक एउटा होइन त्यस्तो रचेर चाहिँ सर्वोच्च अदालतमा जवाफ पठायो। त्यो जवाफ के अरे पठाएर के अरे होइन सर्वोच्चले पाइसकेपछि चाहिँ अदालतले पनि तपाईँको थप के अरे अनुसन्धान के अरे नगरिकन जो जो तपाईँको हामीले आरोपित गरेका थियौँ पीडकहरू भनौँ न त्यति बेलाको सिडिओ डिएसपी सेनाको मान्छेहरूलाई उनीहरूले पठाएको त्यो के अरे जवाफलाई चाहिँ सदर गरेर होइन उनीहरूले यो तेजबहादुर भण्डारी चाहिँ अब हिरासतमा नरहेको देखिएको हुनाले रिट खारेज गरिन्छ भनेर सर्वोच्च अदालतले खारेज गर्यो। त्यहीपछि हामीले अदालतले पनि प्रश्नहरू त उठायौँ तर बोल्ने जाने ठाउँ थिएन, सकियो। त्यहाँपछि झन् होइन असाध्यै गाह्रो भयो र त्यो परिवारको मुख्य सदस्य बेपत्ता भइसकेपछि हामीलाई तपाईँको पारिवारिक ढङ्गले आफ्नो होइन पारिवारिक जीवन सामाजिक ढङ्गले बिताउनु पनि एकदमै गाह्रो भयो। अथवा अर्को शब्दमा भन्दा हामी आफ्नो थापथलोबाट अरू थुप्रै परिवार जस्तै हामी पनि विस्थापित हुनु पर्यो होइन। त्यसपछि चाहिँ हामीले सोध्ने खोज्ने ठाउँ पनि रहेन, किनभने राष्ट्रिय मानवाधिकार आयोग, सर्वोच्च अदालत त्योभन्दा अरू निकाय नै थिएन त्यति बेला। द्वन्द्वको बेलामा चाहिँ त्यस्तो अनुभूति रहेछ, हामीलाई एकदमै गाह्रो भयो। गाउँमा बस्न पनि गाह्रो होइन, यता सोधखोज गर्न पनि गाह्रो, बोल्ने भन्ने ठाउँहरू छैन होइन। त्यो भएपछि त अब त्यो द्वन्द्वको बेलामा चाहिँ हामी कहीँ पनि पुगेनौँ अथवा केही पनि थाहा पाइएन होइन। अनि पछि तपाईँको शान्ति प्रक्रिया सुरु भइसकेपछि केही होला कि होइन अथवा कतैबाट केही सूचना पाइएला कि भनेर फेरि प्रयत्न गऱ्यौँ। जिल्लामै गएर मैले सदरमुकाममा विभिन्न प्रयत्नहरू गरियो, विभिन्न मान्छेहरूसँग भेटघाट गर्ने होइन, छलफल गर्ने। प्रशासनमा फेरि मैले के उजुरी हालेँ सिडिओ कार्यालयमै, अनि तपाईँको प्रहरी कार्यालयमा फेरि जाहेरी दर्ता गरेँ होइन। अनि फेरि पछि आएर शान्ति सम्झौता भइसकेपछि अनि त्यति बेलाका त्यो घटनाक्रमहरू अनि हामीसँग के भएका प्रमाणहरू होइन र हामीसँग भएका साक्षीहरूको आधारमा चाहिँ सर्वोच्च अदालतमा फेरि मैले एउटा जाहेरी रिट हालेँ अनि त्यो पनि केही पनि भएन। त्यो पछि अब राज्यका निकाय चाहिँ राज्य चाहिँ असहयोग, हाम्रो यो मुद्दामा चाहिँ राज्यले हाम्रो कुरा सुन्दैन होइन, किन कसैले जवाफ दिँदैन भनेर त्यस पछाडि हामीले सार्वजनिक रूपमा बोल्ने अनि समूहहरू के गठन गर्ने गर्दै गर्दै जाँदाखेरि केही वर्षको प्रयत्नपछि धेरै परिवारहरूको सम्पर्कमा आइसकेपछि हामीले पारिवारिक सङ्गठनहरूको सञ्जाल भनेर बेपत्ता परिवार राष्ट्रिय सञ्जाल बनायौँ र हामी तत् बेलादेखि बोल्दै होइन लेख्दै राज्यसँग प्रश्न गर्दै राज्य जवाफदेही भएन, राजनीतिक पार्टीहरूले बेइमानी गरे भनेर हामीले पारिवारिक प्रश्नहरू उठाउँदै आएका छौँ।
तपाईँहरू जस्ता पीडित परिवार देशैभर हुन्छ नि, धेरै हुनुहुन्छ। तपाईँहरूको सञ्जालमा कति परिवारहरू आबद्ध हुनुहुन्छ या कति अब जस्तो सञ्जाल बाहिर पनि रहनुभयो होला, तपाईँहरूले एक खालको अध्ययन पनि गरिरहनु भयो होला। बेपत्ताहरूको जो तथ्याङ्क होइन कति कति पाइएको छ, के छ?
यो चाहिँ तपाईँको हामी प्रतिनिधिमूलक संस्था भएको हुनाले प्रतिनिधिमूलक ढङ्गले हामी 70 जिल्लामा नै हाम्रो प्रतिनिधि साथीहरू हुनुहुन्छ होइन। र हाम्रो तथ्याङ्कमा होइन हामीले तपाईँको सञ्जाल बनाएदेखि अनि पछिल्लो तथ्याङ्कसम्म 1400को सङ्ख्यामा चाहिँ हाम्रो के अरे सम्पर्कमा अथवा तपाईँ तथ्याङ्कमा के भएको साथीहरू हुनुहुन्छ। तर तथ्याङ्कहरू तपाईँको के एकरूपता छैन तथ्याङ्कमा होइन। राष्ट्रिय मानवाधिकार आयोगको झन्डै 850 जति तथ्याङ्क राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको थियो। त्यस्तै तपाईँको बाहिर अनौपचारिक क्षेत्रमा काम गर्ने संस्थाहरू अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले उनीहरूले 933 भनेर सार्वजनिक गरे। र त्यसै गरी तपाईँको यो माओवादी निकट अहिले त तपाईँको त्यति बलियो छैन, राज्यद्वारा बेपत्ता योद्धा परिवार समाज भन्ने छ, उनीहरूले चाहिँ राज्यबाट मात्रै बेपत्ता पारिएको तथ्याङ्कहरू सङ्कलन गर्दा के अरे 1096 भनेर सार्वजनिक गर्नुभएको थियो। र पछि चाहिँ केही माओवादीद्वारा पनि के अरे होइन त्यो उनीहरूको त्यो नियन्त्रणमा गइसकेपछि बेपत्ता पारिएकाहरूको झन्डै 200को हाराहारीमा भनिन्छ। अनि त्यो सहित गर्दाखेरि हामी सबै हामीले सङ्कलन गर्दा 1400 हामीसँग भएको थियो। तर सरकारले 2066 पछि परिवारहरूलाई अन्तरिम राहत सहायता भनेर केही रकमहरू बाँड्ने परियोजना ल्यायो। त्यो चाहिँ केही अब विश्व ब्याङ्क लगायतका संस्थाहरूको सहयोगमा। त्यति बेला हाम्रो एक खालको राज्यसँग एक खालको हाम्रो अलिकति असहमति पनि रह्यो, किन भन्दा परिवारहरूले सत्य तथ्य थाहा नपाइकन अथवा आफ्नो परिवारको स्थिति, सदस्यको स्थिति के होला होइन, जीवित हो अथवा मृत हो, मारेको भए तपाईँको कहाँ के गाडियो, चियान देखाइदियो भनेर परिवारहरू जसरी तपाईँको अभियानमा आन्दोलनमा थिए, राज्यले त्यो केही पनि नभनिकन अथवा हिजो विगतमा जे जे कारणले जस्ता घटनाहरू भए त्यसलाई चाहिँ होइन राज्यले स्थापित नगरिकन, परिवारले सोधेको प्रश्नको जवाफ नदिइकन पैसासँग होइन पैसा दिएर आर्थिक सहयोगको नाममा चाहिँ घटनाहरूलाई बिर्सने र जो जो मान्छेहरू दोषी थिए पीडकहरूलाई बचाउने गरेर त्यो पैसा दिइसकेपछि थुप्रै परिवारहरूले, हामीसहित थुप्रै परिवारहरूले चाहिँ यो चाहिँ हामीलाई यो चाहिँ के अरे ब्लड मनी जस्तो गरेर होइन रगतको मूल्यमा मान्छेको होइन मान्छेको जीवन तपाईँको होइन के अरे बेपत्ता पारेर अथवा होइन उनीहरूलाई यातना दिएर मारियो होला भन्ने आशंकाहरू पनि थिए, जीवित थिए। त्यो केही नभनिकन दिएको पैसा हामी अस्वीकार गर्छौँ भनेर थुप्रै परिवारहरूले सुरुको समयमा लिएनन् पनि होइन। अनि त्यसरी जाँदै गर्दाखेरि दुई राज्यले पटक पटक के गरेर राहतहरू वितरण गर्यो। त्यो राहतको प्रक्रियामा आएका परिवारहरूको सदस्यहरूको सङ्ख्या हेर्दा चाहिँ 1530 पुग्यो होइन। भनेपछि तपाईँ सङ्ख्याहरू फरक फरक छन्, अझैसम्म पनि एकिन तथ्याङ्कहरू छैन। र पछिल्लो समय जब आयोगहरू बन्यो, बेपत्ता छानबिन आयोग नै बनिसकेपछि त्यसमा झन्डै 3000 भन्दा के अरे बढी उजुरीहरू परे र आयोगले अहिले त्यसलाई के अलिकति त उनीहरूले केही तपाईँको पहिलो चरणको छानबिन के गरेर बेपत्ता नै भएका के उजुरीहरूलाई छानबिन गर्ने क्रममा चाहिँ उनीहरूले 2518 भनेर अहिले चाहिँ सार्वजनिक गरेका छन् होइन। भनेको 2518 चाहिँ छानबिनको लागि उपयुक्त छन् भनेर उनीहरूले छानेका घटनाहरू चाहिँ 2518 छ। यसरी हेर्दाखेरि चाहिँ यो 2518मा हामीले मैले 1400 भने नि बेपत्ता पारिएको तपाईँको मोटामोटी सङ्ख्या चाहिँ त्यही नै हो। रात 1530ले लियो भन्ने आयो होइन, यो चाहिँ शान्ति मन्त्रालयको त्यो तथ्याङ्क अनुसार। र त्यसलाई अहिले हेर्दाखेरि किन बढ्यो त भन्ने कुराहरू पनि आउँछ। त्यसमा चाहिँ कतिपय व्यक्तिहरू हामीले नै आयोग बनिसकेपछि थुप्रै साथीभाइहरूलाई सम्पर्क गरेर हामीले के आह्वान गऱ्यौँ भने कतिपय साथीहरू एक हप्ता होइन 10 दिन, 3 हप्ता, 1 महिना, 3 महिना, 6 महिना अथवा 3 वर्ष पनि पक्राउ गरेर उनीहरू होइन उहाँहरू त्यो अवधिमा बेपत्ताको स्थितिमा रहनुभयो, तर विभिन्न चरणमा कानुनी राजनीतिक प्रक्रियाबाट उहाँहरू फेरि होइन मुक्त हुनुभयो, हिरासतबाट मुक्त हुनुभयो र फेरि आउनुभयो। तर जति जति समय उहाँहरू हिरासतमा रहनुभयो त्यति बेला परिवार समाजको सम्पर्कमा नरहिकन बेपत्ताको स्थितिमा हुनुहुन्थ्यो। उहाँहरूले पनि हालेको के अरे उजुरीको कारणले चाहिँ आयोगको त्यो तथ्याङ्क अलिकति माथि गएको हो, तर ती घटनाहरू पनि छानबिन के हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले चाहिँ बन्नु
तपाईँहरूलाई जस्तो जो जो अहिले जति जो तथ्याङ्क फरक फरक छन् होइन, यद्यपि जति बेपत्ता हुनुहुन्छ त्यसयताका जो धेरै वर्षहरू बिते, तपाईँहरूको अनुमान जो बेपत्ताहरू हो उहाँहरू जीवित भेटिन सक्ने, पाइन सक्ने त्यो सम्भावना, त्यो आशा कतिको छ तपाईँहरूमा?
हजुर हजुर, त्यो चाहिँ तपाईँको आशा त अब हामीले केही पनि के अरे नदेखिसकेपछि, केही पनि तपाईँको सङ्केतहरू नपाइसकेपछि आशा त रहिरहने कुरा भयो होइन। आशाहरू जीवित छन्, त्यही कारण पनि हामी बोलिरहेछौँ, राज्यसँग प्रश्न हामीले गरिरहेछौँ।
तपाईँहरूलाई लागिरहेछ जस्तो जस्तो राज्यले जो राज्यबाट बेपत्ता बनाइएकाहरू अझै हिरासतमा नै होलान् होइन, अझै जीवितै होलान् भन्ने तपाईँहरूलाई त्यो लागिरहेछ?
तर मलाई हजुर
हुन त्यो भोलिका दिनमा अनुसन्धानबाट त्यो आउने कुरा हो यद्यपि।
अनि मैले भने जस्तै आशाहरू बाँकी छन्, तर हाम्रो के अरे अनुमान तपाईँको मलाई होइन मेरो व्यक्तिगत विचारमा सेना र प्रहरीले त्यति बेला जसरी दमन गरे, मान्छेहरूलाई जसरी पक्राउपछि यातना दिएर थुप्रै मान्छेहरूको हत्या गरे होइन, जुन के अरे कुराहरू भिजिबल छन्, त्यो हेर्दाखेरि चाहिँ राज्यद्वारा पक्राउ परेर त्यो होइन हिरासतमा लगिएका मान्छेहरू जीवित छन् जस्तो मलाई लाग्दैन। किन भन्दा उनीहरूले चरम यातना दिएर भित्रै हत्या गरे भन्ने अनुमान छ हाम्रो पनि होइन। र हाम्रो प्रश्न चाहिँ के हो भने ठिक छ, उनीहरूले आस्थाकै कारणमा मान्छेहरूलाई, आस्थाकै कारणले मान्छेहरूलाई पक्राउ गरेर बेपत्ताको स्थितिमा राखे, चरम यातना दिए र हत्या गरे भने हामीलाई मृत्यु स्वीकार छ। राज्यले के भनिदिनु पर्यो भने यो चाहिँ के यी मान्छेहरू संलग्न थिए, सेना अथवा प्रहरीको तपाईँको सिङ्गो संस्था नै लाग्यो होइन त्यो के अरे यातना र के हत्यामा भने त्यो कुराहरू भनिदियो, हामीलाई मृत्यु स्वीकार छ। तर यत्रो परिवर्तनको अभियानमा लडाइँमा हाम्रा परिवारका सदस्यहरूले जसरी योगदान गर्नुभयो, जीवन बलिदान गर्नुभयो, त्यसलाई चाहिँ कमसेकम तिनीहरूले संस्थागत गर भनेको त्यसलाई चाहिँ सम्मान गर र उनीहरूलाई मारेको भए हामीलाई मृत्यु स्वीकार छ तर राज्यले शहीद घोषणा गर्नुपर्छ भन्ने हाम्रो त्यो चाहिँ माग छ। तर अहिले त त्यो स्थिति नै सार्वजनिक भएन होइन। राज्य किन तपाईँको जीवित छैनन् भन्ने होइन उनीहरूलाई भित्रै मारियो भनेर किन भन्दैन किन भन्ने कुरामा चाहिँ केही कारणहरू छन्। हामीले त्यसमा चाहिँ राज्यले त्यसलाई पनि स्पष्ट पारिदिनुपर्छ र परिवारलाई भनिदिनुपर्छ, परिवारलाई मात्र होइन समाजलाई, राष्ट्रलाई बताउनुपर्छ भनेर हामीले चाहिँ त्यस्ता मागहरू राख्दै आएको हो।
जुन राज्यका तर्फबाट पनि बेपत्ता भए होइन, तत्कालीन विद्रोही जो यति बेला सत्तामा छ होइन, तत्कालीन विद्रोहीका तर्फबाट पनि बेपत्ता भए, तत्कालीन विद्रोहीहरू जो यति बेला सत्तामा रहिरहेका बखत यो बेपत्ताहरूको स्थिति यो सार्वजनिक गर्नलाई यति ढिलाइ गरिरहनु पर्ने हो भन्ने लाग्छ, होइन नि? होइन,
मैले अहिले सुरुमै केही सङ्केत गरेको थिएँ, यसमा तपाईँको राजनीतिक बेइमानी भयो र राज्य चाहिँ पीडकहरूको नियन्त्रणमा गयो। यिनीहरू दुईटा चाहिँ मुख्य कारणहरू हुन्। तपाईँको हाम्रो द्वन्द्वको समाप्ति दुई पक्षको शान्ति सम्झौताबाट, विस्तृत शान्ति सम्झौताबाट द्वन्द्वको अन्त गरियो होइन। तर त्यस पश्चात चाहिँ जो जो मान्छेहरू हिजो तपाईँको अहिले जुन यो मानवाधिकारको के अरे अभियान प्रसङ्गमा कुराहरू आउने गर्छन्, राज्य र गैर राज्य पक्ष दुवैले मानवाधिकारको उल्लङ्घन गरे, थुप्रै तपाईँको अमानवीय घटनाहरू के अरे घटे, त्यसलाई चाहिँ राज्यले सहर्ष स्वीकार गरेन। भनेको हत्या, बेपत्ता, यातना, बलात्कारहरू होइन, थुप्रै मान्छे विस्थापित भए। यसरी तपाईँको के अरे गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू घटे, राज्यले त्यसलाई आत्मसात गरेन। र अर्को कुरा चाहिँ के भयो भने जो जो मान्छेहरू दोषी थिए, राज्यले भन्नुहुन्छ भने नीतिगत ढङ्गले राज्यले तपाईँको आतङ्ककारी विधेयक ल्याएर होइन योजनाबद्ध ढङ्गले मान्छेहरूलाई छानी छानी के अरे पक्राउ गरेर भित्र यातना दिएर हत्या गरेको छ, बेपत्ता बनाएको छ, बलात्कार गरेको छ भनेपछि त्यस्तो गम्भीर अपराधमा संलग्न राज्यका तपाईँको संस्थाहरू होइन, त्यति बेलाको शाही नेपाली सेना, अहिलेको नेपाली सेना, नेपाल प्रहरी अनि सशस्त्र प्रहरी, त्यति बेला संयुक्त सुरक्षा फौजको रूपमा उनीहरूले सँगसँगै काम पनि गरे र त्यसको राजनीतिक नेतृत्व गर्ने शेरबहादुर देउवाहरू होइन पटक पटक तपाईँको फेरि सत्ताको नेतृत्वमा आउनुभयो शान्ति सम्झौतापछि पनि। त्यति बेलाको विद्रोहीको नेतृत्व गर्ने होइन प्रचण्ड र बाबुराम भट्टराईहरू पटक पटक प्रधानमन्त्री बन्नुभयो र त्यति बेला जो तपाईँको सेना प्रहरीमा तपाईँको त्यो नेतृत्व के अरे गर्थे रुक्माङ्गद कटुवालहरू, प्यारजङ थापाहरू, कुबेर सिंह राणाहरू सेना प्रहरीको होइन मुख्य तपाईँको पोजिसनमा जानुभयो र उनीहरूको तपाईँको सहमति चाहिँ कस्तो के अरे बन्यो भने अब हामीले अब मिलेर जाउँ, हिजो जे जे भयो भयो बिर्सिएर जाउँ होइन, फर्गेट एन्ड फर्गिभ भनेर उहाँहरू पटक पटक के अरे भन्नुहुन्छ होइन। हिजो आज पनि तपाईँको बाबुराम भट्टराईका मैले त्यो केही टिपोटहरू देखाएको थिएँ। भनेको त राजनीतिक दलको नेतृत्व र राज्य संयन्त्रको नेतृत्वमा जो जो पुगे त्यो उनीहरूको दृष्टिकोण चाहिँ होइन हामी चाहिँ चोखै छौँ, हामीले केही के अरे गरेनौँ भनेर होइन उहाँहरू जसरी बताइरहनु भएको छ त्यसमै गम्भीर त्रुटि छ। र त्यसको तपाईँको मूल उद्देश्य अभिप्राय चाहिँ के हो भने हिजो तपाईँको त्यस्ता तपाईँको के अरे नरसंहारमा, मानवता विरुद्धको अपराधमा, युद्ध अपराधमा लाग्नेहरू चाहिँ सत्ताका मालिक बने र महत्त्वपूर्ण संस्थाहरू नेपाली सेना, नेपाल प्रहरीको उच्च तहमा रहे र जो जो मान्छेहरू संलग्न थिए तिनीहरू अहिले पनि राज्यद्वारा संरक्षित छन्, पालित पोषित छन्। उदाहरणको लागि
पीडकहरू मिले होइन, पीडितहरू जो पीडामा परिरहे।
त्यसकारण त्यो उनीहरूले
अब जस्तो यसैमा पछिल्लो पटक नेकपा अध्यक्ष तत्कालीन विद्रोहीका नेता भनौँ न, तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डको एउटा अभिव्यक्ति सार्वजनिक भयो कि त्यो ठ्याक्कै मैले शब्द चाहिँ बिर्सेँ, मैले कसैलाई केही पिटेको पनि छैन र पिटाइ खाएको पनि छैन भन्ने तवरले जे भन्नुभएको थियो नि त्यो अभिव्यक्ति अनि जो बेला बखत अन्य नेताहरूका जुन खालका अभिव्यक्तिहरू आइरहेछन् उहाँहरूको यो अभिव्यक्तिलाई चाहिँ कुन रूपमा तपाईँहरू कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर अब त्यो चाहिँ तपाईँको मलाई चाहिँ नाटकीय अभिव्यक्ति हो भन्ने लाग्छ होइन। एउटा त उहाँले तपाईँको विद्रोहको म चाहिँ नेतृत्वकर्ता हो भनेर दाबी गर्नुभएको छ होइन, अभिलेख डकुमेन्टहरूले पनि त्यही बोल्छ, तपाईँको राजनीतिक सहमतिहरूमा उहाँले हस्ताक्षर गर्नुभएको छ र पछिल्लो पटक होइन उहाँ तपाईँको जुन संसदीय व्यवस्थाको विरुद्ध लाग्नुभयो, आफै संसदीय व्यवस्थाको होइन संरक्षक भइसकेपछि पनि उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो। उहाँले अब त्यसरी ढाँट्ने छुट चाहिँ उहाँलाई हुँदैन।
होइन, उहाँले त्यसको जिम्मेवारी वहन गर्नुपर्छ, लिनुपर्छ र जवाफदेही बन्नुपर्छ। हामीले भन्ने कुरा त त्यही हो। तर उहाँले के गर्नुभयो के उहाँले भने तपाईँको त्यो जिम्मेवारीहरूबाट पन्छँदै होइन, तपाईँको आफै प्रधानमन्त्री के अरे हुँदा पनि यस्ता कुराहरू सार्वजनिक गर्न सक्नु भएन, जे जे भएको हो त्यसको जिम्मा पनि के लिन सक्नु भएन र राष्ट्रको सामु क्षमा याचना पनि गर्नु भएन होइन। यदि उहाँ त्यसरी रूपान्तरण के अरे हुनै थियो भने होइन, ती परिवारहरू, शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते अपाङ्गताहरू होइन, जनमुक्ति सेनाका सदस्यहरू जसको उहाँले नेतृत्व गर्नुभयो, उहाँ त आफै सुप्रिम कमान्डर पनि हो, उहाँले कमान्ड गरेको होइन जनमुक्ति सेनाले पनि थुप्रै के अरे घटनाहरू घटाएका छन्, त्यसको पनि जिम्मेवारी के अरे लिनुपर्छ। भनेपछि उहाँले ती कुराहरू सबैलाई बिर्सिएर हामी चाहिँ चोखै छौँ, मैले केही पनि गरिनँ, यसो गरेँ होइन उसो गरेँ भनेर भन्नु चाहिँ मिल्दैन। र त्यसमा चाहिँ म के आपत्ति प्रकट पनि के गर्न चाहन्छु। र उहाँहरूले किन जिम्मा लिनु भएन भन्ने मुख्य के कारणहरू चाहिँ उहाँहरू आफै तपाईँको राज्य चाहिँ पीडकहरूको संरक्षक बन्यो। उहाँहरू जब आफै राज्य हुनुभयो, हिजोका विद्रोहीहरू राज्य भइसकेपछि पीडकहरूसँग अथवा हिजो जो जसलाई उहाँले शत्रु देख्नुहुन्थ्यो होइन, उहाँहरूसँगै उहाँहरू मिल्नुभयो र सबै मुद्दाहरूलाई बिर्सिएर आत्मसमर्पण गर्नुभयो के भन्छु म। त्यो चाहिँ आत्मसमर्पणको तपाईँको लज्जास्पद टिप्पणी हो।
तपाईँले भने जस्तो जो पीडकहरू बीचको यो मिलनले अब पीडितहरूले त्यो न्याय पाउने त्यो सम्भावना कतिको देखिन्छ?
तपाईँको अहिले के अरे हेर्दाखेरि एकदमै
हुन त बेला बखत मानवाधिकार आयोगले बोलिराखेको छ होइन, समाजका अन्य क्षेत्रका व्यक्तिहरूले बोलिरहेछन्। यद्यपि तपाईँले भने जस्तो जो तात्कालीन विद्रोही जो राज्य शासन सत्तामा जो छ होइन, उसले केही नगर्ने, तात्कालीन जो राज्य सत्तामा रहेकाहरूले पनि केही नगर्ने, एक आपसमा मिलेर अगाडि बढिरहँदा तपाईँहरू जो पीडितहरू हुनुहुन्छ न्याय पाइन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन तपाईँको समय बलवान हुन्छ होइन। हामी तपाईँको आश हामीले मारेका छैनौँ, हामीले धैर्यता के गर्नुपर्छ र हाम्रो जुन अभियान लडाइँ छ यसलाई निरन्तर जारी राख्नुपर्छ भन्ने मान्यता छ मेरो। अर्को चाहिँ पीडितहरू तपाईँको निराश छन्, थकी छन् र राज्य संयन्त्रबाट तपाईँको उनीहरू काली लाग्दो ढङ्गले तपाईँको होइन आक्रोशित बन्दैछन्। तर हामीले यी मुद्दाहरूमा हाम्रो यो लडाइँलाई जारी राख्न हामीले आक्रोशहरूलाई बचाउनुपर्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो, प्रश्न गर्न छोड्नु हुँदैन। र एउटा यो लामो अन्तरालमा तपाईँको हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू के हेर्दा पनि होइन, लामो अन्तरालमा सबै पीडकहरू अथवा राजनीतिक दलका अहिलेकै प्रमुख राजनीतिक दलकै नेताहरू अथवा के यिनीहरूको स्थान पनि सबै सुरक्षित र उस्तै रहन्छ भन्ने छैन। तपाईँले हाम्रै श्रृङ्खलाहरू के हेर्नुभयो भने प्रचण्डहरू तपाईँको शान्ति सम्झौता के भएर सार्वजनिक के हुने के बित्तिकै जुन खालको आशा होइन उनीहरूबाट यो परिवर्तन संस्थागत हुने जुन अपेक्षाहरू थिए, आज त मान्छेहरूलाई त्यो आशा अथवा त्यो उनीहरूबाट त्यो त्रास चाहिँ बाँकी छैन होइन। उनीहरू फेरिँदै फेरिँदै आफ्नो मुद्दाहरू त के अरे बिर्सँदै गए। तर तपाईँ प्रचण्डलाई के अरे हेर्नुहुन्छ भने होइन, उहाँ आफैले नेतृत्व गरेको पार्टी त्यसलाई पनि उहाँले स्थिर राख्न सक्नु भएन। पार्टीहरू नै विघटन के भए होइन, उहाँ आफै तपाईँको हिजो आफूले शत्रु भनेका होइन अरूसँग अङ्कमाल गरेर तपाईँको राज्यकै अङ्ग भइसकेपछि जसरी यो बिर्सनै जानुभएको छ, यसले चाहिँ उहाँहरूलाई प्रश्न गरिरहने होइन, इतिहासले पछ्याइराख्ने र शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते अपाङ्गहरू, थुप्रै हजारौँ जनमुक्ति सेनाहरू जसको बुई चढेर उहाँ सत्तामा पुग्नुभयो नि, त्यसको तपाईँको अब चाहिँ अब त्यो भर्याङ नै तपाईँको होइन बिर्सिसकेपछि अथवा भर्याङ भत्किसकेपछि लगिसकेपछि उहाँहरू पनि लग्ने दिन आउँछ। हामीले होइन अब अहिले यसरी तपाईँको सामान्यतः हेर्दाखेरि उहाँहरू माथि टुप्पोमा हुनुहुन्छ होइन, उहाँले जमिन छोडिसकेपछि होइन पहाड जतिकै अग्लो भए पनि त्यसको चाहिँ तपाईँको अवस्थित रहन्छ भन्ने मलाई लाग्दैन। हामीले पर्खनुपर्छ, तपाईँको न्याय चाहिँ पाइन्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग, यता बेपत्ता जो खोजबिन होइन, जो आयोग जो वर्षौँपछि बल्ल बल्ल गठन भयो, तर ती गठन भएका जुन आयोगहरूले काम फत्ते गर्न नपाउँदै तिनीहरूका कार्यकाल जो नेतृत्वको कार्यकाल सकियो, अहिले फेरि त्यसमा नेतृत्व चयन के कसरी कहिलेसम्म कहिले होला यो अन्यलतापूर्ण अवस्थामा नै छ। यसलाई हेरिरहँदाखेरि जस्तो तपाईँहरूले हुन त विभिन्न खालका दबावमूलक कार्यक्रमहरू पनि तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ, अब यो कसरी अगाडि बढ्ला, के होला, के देख्नु भएको छ भन्नुहोस् त?
अब अपेक्षाको हिसाबले चाहिँ आयोगहरूसँग हाम्रो जुन अपेक्षा थियो अब त्यसरी पुरा हुन्छ भन्ने मलाई लाग्दैन।
किन?
यसको लामो श्रृङ्खला छ। हिजो यो आयोग चाहिन्छ भनेर सबैभन्दा बढी वकालत के गर्ने चाहिँ बेपत्ता परिवारहरू, पीडित परिवारका सदस्यहरू नै हुन् होइन। त्यसैको दबावमा राजनीतिक पार्टीहरू आयोग गठन गर्न सहमत त भए, तर पीडित परिवारहरूले अथवा मानवाधिकार समुदायले र जनताहरूलाई चाहिएको जस्तो आयोग बनाउन उनीहरू तयार भएनन्।
त्यसकारण हिजो के अरे ढिलाइ भयो। शान्ति सम्झौता भएको झन्डै 9 वर्ष पछाडि उहाँहरू आयोग बनाउने कुरामा त आइपुग्नु भयो, तर त्यसलाई पुरै राजनीतिक नियन्त्रणमा राखेर होइन उनीहरूले भने जस्तो पीडकहरूलाई चोख्याउने गरी एउटा तपाईँको एकदम कमजोर संयन्त्र बनाएर छोड्नुभयो, जसमा राजनीतिक छाया थियो होइन। अनि पीडकहरू मैले भनेको त्यसको के अरे संरक्षण गर्ने नेपाली सेना र नेपाल प्रहरी पनि हाबी भयो, यसमा सुरक्षा संयन्त्र हाबी भयो। त्यसले गर्दाखेरि त्यहाँ कमजोर मान्छेहरूलाई पठाइयो र के उनीहरू पीडितहरूप्रति होइन कि पीडकहरूप्रति उनीहरू जवाफदेही बने। त्यसले गर्दाखेरि 2 वर्षमा काम सक्ने भनेर जुन एउटा म्यान्डेट थियो दुईटा आयोगलाई, उनीहरूलाई थप्दै 4 वर्ष बिताए र 4 वर्षपछि सरकार आफैले विघटन गर्यो। किन विघटन गर्यो भन्दाखेरि तपाईँको आयोगका के अरे ऐनमा त्रुटिहरू थिए। हामीले तपाईँको जसरी आयोगको ऐनलाई पीडित होइन परिवारहरूसँग व्यापक परामर्श गरेर सबैलाई मान्य हुने एउटा न्यायिक के अरे होइन ऐनहरू हामीले के अरे बनाऊँ, त्यसलाई तपाईँको व्यापक छलफल गरेर संसदबाट पारित गरौँ। त्यो भइसकेपछि ऐनको माध्यम होइन आधारमा एउटा शक्तिशाली आयोग बन्छ, त्यसलाई पनि पारदर्शी ढङ्गले होइन अलिक यो विषयवस्तु जान्ने विज्ञहरूलाई चाहिँ लगेर टुङ्ग्याउनुपर्छ भन्नेमा यसलाई चाहिँ राजनीतिक भर्ती केन्द्र जस्तो बनाइयो होइन। त्यो के भएपछि उनीहरूले राजनीतिक दृष्टिकोणले मात्रै सोच्नुभयो होइन, यसलाई कानुनी रूपले पनि हेरिएन, परिवारहरूको दृष्टिकोणबाट यसलाई बुझ्दै बुझिएन। किन भन्दा परिवारले कहिल्यै सोधेन होइन के भयो भने होइन यो समस्याको समाधान हुन्छ भनेर कहिले के अरे परामर्श गरिएन, त्यसले गर्दाखेरि असफल भए। तर आयोग बनिसकेपछि आयोगको प्रक्रियामा पनि तपाईँको थुप्रै दृष्टिकोणहरू थिए। एउटा ठुलो समुदाय, मानवाधिकार समुदाय र अन्तर्राष्ट्रिय समुदायले यसलाई के अरे असहयोग गर्ने नीति लिएर लगभग तपाईँको बहिष्कारको के अरे नीति अवलम्बन गर्नुभयो उहाँहरूले। अनि हामी पीडितहरूले चाहिँ पीडितहरूमा व्यापक छलफल हामीले गरिसकेपछि हामीले चाहिँ हाम्रै माग अनुसार सरकारले आयोग त बनायो, हामीले भने जस्तो बनेन, तर यो आयोगलाई हामीले उपयोग गर्नुपर्छ भनेर हामीले आलोचनात्मक समर्थन गऱ्यौँ। त्यसको अर्थ राज्यले बनाएको आयोगमा हाम्रा घटनाहरूलाई दर्ता गर्नुपर्छ, यो चाहिँ के अरे औपचारिक प्रक्रिया हो। घटना दर्ता गरिसकेपछि फेरि हामीले अभियानकै रूपमा पीडकहरूलाई प्रश्न गर्ने हो र यसलाई अनुसन्धान एउटा होइन एउटा के अरे निष्पक्ष अनुसन्धानबाट चाहिँ यसको छानबिन के अरे गरेर पीडकहरूको सूची पनि तयार गर्नुपर्छ, त्यसलाई सार्वजनिक गर्नुपर्छ। पीडित परिवारहरूको परामर्श गरेर उनीहरूलाई आर्थिक सामाजिक सहायता पनि गर्नुपर्छ, त्यस चाहिँ परिपूरणको एउटा विस्तृत नीति बनाएर जानुपर्छ भन्ने अपेक्षाले हामीहरू आयोगमा सहभागी भयौँ, उजुरीहरू दर्ता गऱ्यौँ। हामीले अहिले भने जस्तो होइन सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 63,000 उजुरीहरू दर्ता भए विभिन्न घटनाका, र बेपत्ता छानबिन आयोगमा 3300 उजुरीहरू दर्ता भए, अहिले 2518 अनुसन्धानको लागि योग्य छन् भनेर आयोगले सार्वजनिक गर्यो। भनेपछि अब जब यी के घटनाहरू अनुसन्धान प्रक्रियामा जाने क्रम सुरु भयो त्यति बेला तपाईँको नेपाली सेना, नेपाल प्रहरी जो चाहिँ पीडकहरू छन् उच्च तहमा अनि राजनीतिक तहमा पनि तिनै पीडकहरू छन्। खास गरेर तपाईँको द्वन्द्वकालमा राजनीतिक नेतृत्व गर्ने, राज्यको नेतृत्व गर्ने शेरबहादुर देउवाहरू मैले अघि नै भने होइन, त्यति बेलाका थुप्रै गृहमन्त्रीहरू अहिले पनि संसदमा हुनुहुन्छ, खास गरी प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीहरू त्यति बेला। अनि तपाईँको कर्मचारी तन्त्रमा तत्त मन्त्रालयका सचिवहरू जसले तपाईँको त्यो नीति निर्माण तहमा रहे र विद्रोही पक्षको नेतृत्व गर्ने, खास गरेर दुईटा मान्छेहरू म भन्छु, तपाईँको सेना र पार्टीको नेतृत्व गर्ने पुष्पकमल दाहाल र तपाईँको त्यति बेलाको माओवादीले भन्ने गरेको जनसरकारको नेतृत्व गर्ने बाबुराम भट्टराईहरू सबै तपाईँको सरकारी नेतृत्वमा गए। अनि अहिलेको आयोगको बहसमा पनि जब त्यहाँ राजनीतिक नियन्त्रणको कुरा आउँछ, राजनीतिक प्रश्नहरू उठ्छन्, तिनै मान्छेहरू होइन त्यो छलफलमा हुन्छन्। भनेपछि पीडकहरूलाई बचाउने गरी उहाँले जुन आयोग चाहिँ बनाउनु भयो त्यसमा अनुसन्धान प्रक्रियालाई असर गर्ने गरी होइन अवरोध गर्ने पनि उहाँहरू नै हुनुभयो। त्यो गरेपछि आयोगहरू विघटन भयो र हामीले फेरि प्रश्न गऱ्यौँ, अब यसरी हुँदैन, ऐनलाई परिमार्जन गरौँ, त्रुटिहरूलाई पनि फेरि हामीले मात्रै भनेको कुरा छैन, यो राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेको छ, यसो यसो भयो भने चाहिँ हामी तिनीहरूलाई समर्थन गर्छौँ भनेर मानवाधिकार आयोगका सिफारिसहरू पनि टेरेन। र हाम्रै सर्वोच्च अदालतले बेपत्ताको हकमा चाहिँ पहिलोचोटि राजेन्द्र ढकाल, गोर्खाको के बेपत्ता हुनुहुन्छ, राजेन्द्र ढकालके लगायत 81 जना बेपत्ताहरूको मुद्दामा 2064 साल जेठ 18 गते सर्वोच्चले फैसला गर्यो र के भन्यो भने नेपाल सरकारलाई यो जबरजस्ती पक्राउ गरेर बेपत्ता पार्नु यो चाहिँ अपराध हो, यो चाहिँ मानवता विरुद्धको अपराध हो, यसलाई अन्तर्राष्ट्रिय कानुन मान्य हुने गरी घरेलु कानुन पनि बनाऊ र त्यही कानुनको आधारमा एउटा शक्तिशाली छानबिन आयोग बनाऊ र छानबिन आयोग बनाएर पीडकहरूलाई कारवाही गर र पीडितहरूलाई न्याय देऊ, परिपूरण देऊ भनेर तपाईँको सर्वोच्च अदालतले पहिलोचोटि भन्यो। अनि पछाडि पनि फेरि तपाईँको पछाडि चाहिँ कस्तो भयो भने आयोगको बहस चाहिँ चल्यो। अनि 4 वर्ष पहिलो संविधान सभा विघटन भइसकेपछि होइन, 69 सालतिर बाबुराम भट्टराई फेरि प्रधानमन्त्री हुनुभयो। त्यति बेलाका काण्डहरू पनि छन्। बेपत्ता परिवारहरू तपाईँको बाबुराम भट्टराईसँग भेट्न जाने भनेर बालुवाटार अगाडि तपाईँको ठुलो धरना हुँदाखेरि होइन, उहाँकै निर्देशनमा बेपत्ता परिवारहरूलाई व्यापक दमन गरियो र हामी गिरफ्तार पनि भयौँ केही साथीहरू होइन। थुप्रै के अरे बाआमाहरूको तपाईँको टाउको पनि फुट्यो होइन, पुलिसले दमन गरेर। त्यो चाहिँ केका विरुद्ध थियो भने त्यही ऐन होइन पारित के अरे गरेर आयोग बनाऊ। र त्यति बेला खास गरेर एउटा माग थियो हामीलाई, त्यो म फेरि यहाँ तपाईँसँग के अरे भन्न पनि के चाहन्छु, त्यति बेला भैरवनाथ के अरे गणमा 49 जना बन्दीहरू बेपत्ता पार्ने र परिवारहरूले आरोपित गरेको राष्ट्रिय मानवाधिकार आयोग लगायत संयुक्त राष्ट्रसङ्घको के अरे मानवाधिकार उच्चायुक्तको कार्यालयले पनि दोषी ठहर्याएको राजु बस्नेत त्यति बेला के अरे कोलोनियल हुनुहुन्थ्यो, अनि उहाँलाई बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि के अरे बढुवा गरियो। त्यसको अर्थ चाहिँ के अरे के भने हिजोको माओवादी नेतृत्व पनि यही व्यवस्थाको एउटा भाग भइसकेपछि होइन उनीहरू सेना प्रहरीलाई कारवाही गर्न चाहँदैनन् भन्ने त तथ्य थियो। त्यस के अरे पछाडि चाहिँ फेरि तपाईँको अध्यादेश मार्फत तपाईँको जान खोज्यो, हामीले फेरि अदालतमा मुद्दा हाल्यौँ। अब हालेपछि अदालतले फेरि पनि भन्यो त्यही 64 सालकै मुद्दाको आधारमा बेपत्तालाई अपराधीकरण गर, दोषीहरूलाई कारवाही गर र परिवारलाई न्याय देऊ। तर राज्य कहिले पनि त्यसरी आएन र आजसम्म पनि सर्वोच्च अदालतले भने जस्तो पनि भएन, मानवाधिकार आयोगले सिफारिस गरे जस्तो पनि भएन, केही कार्यान्वयन भएन र राजनीतिक पार्टीहरू आफैले प्रतिबद्धता गरेका प्रतिबद्धताहरू पनि पुरा भएनन् र पीडितका मागहरू सुनिएन, पुरा भएनन्। त्यो चाहिँ विडम्बना हो
अब जस्तो अन्तर्राष्ट्रिय प्रचलन हेर्ने हो भने कस्तो छ, जस्तो जो यस्ता सशस्त्र युद्धहरू अरू देशमा पनि भएछन् होइन, त्यहाँ चाहिँ अब जस्तो कसरी यस्ता घटनाहरूको निरूपण कसरी हुन्छ, के भइरहेछ, तपाईँहरूले त्यो अध्ययन गर्नुभएको छ, के छ यस अन्तर्राष्ट्रिय प्रचलन चाहिँ?
होइन। यसमा चाहिँ त्यो धेरै विधिहरू हुन सक्छन्। अब कतिपय ठाउँमा तपाईँको शान्ति सम्झौताबाट टुङ्गिएका द्वन्द्वहरू पनि छन्, कतिपय ठाउँमा अब सबै तपाईँको विद्रोहीहरूलाई सकेर फेरि शान्ति प्रक्रियामा गएका उदाहरणहरू पनि छन् होइन। कतिपय ठाउँमा चाहिँ द्वन्द्व भएकै बेलामा पनि आयोगहरू गठन भएका होइन उदाहरणहरू छन्। अब हाम्रो के एसियाकै कुरा के गर्दाखेरि हामी चाहिँ शान्ति सम्झौता के गरेर हामी तपाईँको द्वन्द्वोत्तर समयमा प्रवेश गऱ्यौँ र शान्ति सम्झौतालाई अन्तरिम संविधानको भागै बनाएर हामीले त्यसलाई संवैधानिक होइन कार्य पनि के बनायौँ, तर हामीले कार्यान्वयन के गरेनौँ होइन, किनभने पीडकहरूलाई हामीले चलाएनौँ होइन। मैले तपाईँलाई अब उदाहरणको लागि भन्दाखेरि मेरो बुवालाई पक्राउ गर्ने तत्कालीन डिएसपी, लमजुङको डिएसपी पिताम्बर अधिकारी होइन, कृष्णबहादुर महरा गृहमन्त्री भएको बेला बढुवा हुनुभयो। त्यो चाहिँ हामीलाई तपाईँ होइन मान्छेहरूलाई सुन्दा पनि तपाईँको अनौठोलाई लाज लाग्ने कुरा हो होइन, माओवादी के हौँ भनेर हिँड्नेहरूलाई होइन। अनि अर्को चाहिँ अब मैले राजु बस्नेत भने भैरवनाथको के अरे कुराहरू तपाईँको अब काभ्रेमा एकजना किशोर के अरे युवतीलाई 14 वर्षको मैना सुनुवारलाई होइन जबरजस्ती पक्राउ गरेर अपहरण शैलीमा पक्राउ गरेर यातना दिएर बलात्कार पनि गरियो भन्ने छ। त्यसरी तपाईँको सैनिक क्याम्पभित्र मारियो, त्यसलाई होइन उहाँलाई पक्राउ गरेर ल्याउने निरञ्जन बस्नेतहरू अहिले सेनाको मुख्यालयमा सुरक्षित छन् होइन। त्यसै गरी तपाईँको धनुषामा 5 जना युवाहरूलाई होइन जबरजस्ती पक्राउ गरेर सामान्य युवाहरूलाई जो राजनीतिक होइन काममा पनि लागेका थिएनन् उनीहरूलाई पक्राउ गरेर बेपत्ता पारेर पछि राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्यो र त्यो छानबिनबाट के देखियो भने उनीहरूले नियन्त्रणमा लिएपछि हत्या गरे भन्ने देखियो। त्यसको नेतृत्व गर्ने कुबेर सिंह राणा प्रहरीको प्रमुख फेरि बन्नुभयो। त्यसरी तपाईँको अनि चिसापानी, कर्णाली चिसापानीमा तपाईँको थुप्रै सामूहिक के अरे बेपत्ताका घटनाहरू भए। त्यति बेला तपाईँको नेपालगञ्ज ब्यारेकबाट नेतृत्व गर्ने रुक्माङ्गद कटुवाल शान्ति सम्झौतापछि सेनाको प्रमुख हुनुभयो होइन। अनि त्यति बेला तपाईँको हिजो तपाईँको पश्चिमतिर थुप्रै कमानहरूको नेतृत्व गर्ने प्यारजङ थापा त्योभन्दा अगाडि सेनाको प्रमुख हुनुभयो होइन। यहीँ तपाईँ काठमाडौँमा तपाईँले सुन्नुभयो होला एउटा चर्चित घटना, कृष्ण सेनी छोक एउटा पत्रकार लेखक होइन, उहाँलाई पक्राउ गरेर यही काठमाडौँमा महेन्द्र पुलिस क्लबभित्र राखेर यातना दिएर होइन त्यो हत्याको आरोपी विक्रमसिंह थापा होइन अहिले प्रहरीको के अरे उच्च तहमा हुनुहुन्छ। भनेपछि त्यसरी सेना प्रहरी सबैतिर पीडकहरूलाई संरक्षण गरेर राज्यले बढुवा सम्मान गर्दै गयो, त्यो चाहिँ विडम्बना हो। त्यही कारणले सेना र प्रहरी चाहिँ यी घटनाहरूमा अनुसन्धान होस् भन्ने चाहँदैन र यसको अवरोधको कारण नै तिनै के बनिरहेछन् र राजनीतिक नेतृत्वले उनीहरूको संरक्षण गर्यो र राजनीतिक नेतृत्व आपसमा अङ्कमाल गरेर अब जे भयो भयो, अब समृद्धितिर जानुपर्छ भन्दैछन्। र यी प्रश्नहरूले चाहिँ मलाई के लाग्छ भने यिनीहरूले अहिलेको राज्यले जुन समृद्धिको कुराकानी गरिरहेछन्, त्यसो भन्दाखेरि चाहिँ ती पीडित परिवारहरूलाई प्रश्न गर्ने मान्छेहरूलाई हामीले गरिरहेको आन्दोलनलाई चाहिँ गिजाए जस्तो लाग्छ। यसले चाहिँ हामी कहीँ पनि पुगिँदैन। मैले भन्न खोजेको यसलाई आयोग बनाएर टुङ्ग्याउने उहाँहरूले जे जे भन्नुभयो यो चाहिँ हाम्रोमा चाहिँ राम्रोसँग काम गर्न सकेन। अब श्रीलङ्कामा भन्नुहुन्छ भने अब एउटा विद्रोही होइन, विद्रोही तपाईँको त्यहाँको तामिल विद्रोहीहरूलाई राज्यले सेना लगाएर परिचालन गरेर सबैलाई मार्यो, हत्या गर्यो। त्यो पछि स्विप नै गर्यो त्यहाँ त। अनि त्यो के अरे पछि आयोगहरू बनाउने भन्ने सहमति भयो त्यहाँ। अहिले अब यो के अरे बेपत्ता पारिएकाहरूको एउटा कमिसन बनाइएको छ, त्यहाँ पनि काम गर्न सकिएको छैन। र त्यहाँको उदाहरण पनि के अरे हेर्नुहुन्छ भने एकजना यस्तै तपाईँको मानवता विरुद्धको अपराधमा बेपत्ता हत्याका घटनाहरूमा संलग्न एकजना सेनाको अधिकारी भर्खरै सेना प्रमुख हुनुभएको छ। भनेपछि हाम्रो साउथ एसियामा उस्तै उस्तै उदाहरण छ। बङ्गलादेशमा हेर्नुहुन्छ भने 45 वर्षपछि एउटा ट्राइब्युनल बनाएको छ र त्यहाँ केही मान्छेहरूलाई ट्रायल हुँदैछ। भनेपछि धेरै वर्षपछि पनि हुन्छ भन्ने उदाहरण त हो। अब हामी अलिकति पर के अरे जाउँ भने बोस्निया के अरे हर्जगोभिनामा होइन 1990को दशकमा भएका अपराधहरूमा दोषी भएका त्यहाँका सेना प्रहरीका अधिकृतहरू अहिले पक्राउ पर्दैछन् होइन, फौजदारी न्याय प्रणाली अन्तर्गत नै होइन। भनेको लामो समयपछि पनि 1976मा सैनिक कु गरेर मान्छेहरू बेपत्ता पार्ने, मार्ने होइन, हत्याका बेपत्ताका आरोपितहरू होइन, त्यति बेलाका तपाईँको जुन्ता सैनिक अधिकृतहरू एक महिना अगाडि तपाईँको इटलीमा पक्राउ परे एउटा होइन समूहमै झन्डै 7 जना होइन त्यति बेलाको अधिकृतहरू त्यहाँ पक्राउ परे। भनेपछि हाम्रैमा पनि तपाईँको अब यहाँ देशभित्र तपाईँको यो अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ तपाईँको अब हामीले के देखाएका छौँ, पूर्व युगोस्लाभियाको के बारेमा पनि तपाईँ अन्तर्राष्ट्रिय ट्राइब्युनल बन्यो कम्बोडियामा, रुवान्डामा होइन, बङ्गलादेशमा अहिले त्यहाँ हुँदैछ। भनेपछि यसरी त्यसरी पनि बनेका छन्। अर्को चाहिँ तपाईँको विश्वव्यापी क्षेत्राधिकार जुन तपाईँको गम्भीर अपराधका घटनाहरू छन्, देशभित्र घरेलु कानुनले घरेलु प्रक्रियाले होइन त्यस्ता के घटनाहरूको सम्बोधन गरिएन भने यी मानव अधिकार उल्लङ्घनका घटनाहरू भनेका विश्वव्यापी हुन् भनेर जुन छलफल भएको छ, हाम्रोमा चाहिँ गहन ढङ्गले छलफल भएन, सतही रूपमा छलफल भयो। त्यसैको परिणाम नेता र सेना प्रहरीका मान्छेहरू डराएर होइन हाम्रोमा जुन तपाईँको अहिले यो के अरे हेगको बहस के अरे गरिन्छ त्यो चाहिँ त्यसैको परिणाम हो होइन। उनीहरूमा त्रास छ, किन भन्दा उनीहरूले गल्ती गरेका छन्, मानवाधिकार होइन के उल्लङ्घन गरेका छन्, हिजो अपराध गरेका छन् होइन, उनीहरूलाई त थाहा छ नि। त्यस कारणले चाहिँ त्यो भयो।
एकैछिन जस्तो
तर यो आयोगबाट मात्रै चाहिँ अहिले चाहिँ जसरी हाम्रोमा यो प्रक्रिया लागू गर्न खोजिँदैछ यसले समाधान देला जस्तो मलाई लाग्दैन।
तपाईँहरूले जस्तो यति बेला आयोगले त्यो नेतृत्व पाइरहेको छैन, यो जुन नेतृत्वको जो विषय टुङ्ग्याउनु पर्ने हो त्यो टुङ्ग्याउन सकिरहेको छैन, पदाधिकारी विहीन छ भनेर यो भनिरहँदा यसप्रति खास तपाईँहरूलाई त्यति विश्वास, आशा, भरोसा नभएका कारणले त्यति चासो पनि छैन कि के हो या के हो यो चाहिँ?
हजुर, होइन होइन, सबभन्दा चासो राख्ने, सबभन्दा आयोग होइन आयोगको माग राख्ने पनि हामी नै हो होइन।
अहिले यति बेला चाहिँ तपाईँहरू नै हो, तर यति बेला पछिल्लो भनिरहेको छु।
अहिले होइन के अहिले यति बेला हामीले भनेको चाहिँ यसो यसो सर्वोच्च अदालतले भने जस्तै गरौँ, पीडितका कुरा सुन, व्यापक परामर्श गर भनेर सर्वोच्च अदालतले जे जे भन्यो त्यो अनुसार चाहिँ ऐनका त्रुटिहरूलाई सच्याएर परिमार्जनको बहसमा जाउँ भनेर हामीले माग राखेको, सरकारले त्यसो गरेन। त्यो प्रक्रियालाई स्थगित गरेर अनि सरकारले सिफारिस समिति गठन गर्यो। सिफारिस समिति गठन गरिसकेपछि सिफारिस समितिमा कस्ता मान्छे राखियो भन्दाखेरि त्यहाँ पनि भागबन्डा गरियो होइन। नेकपा डबलभित्रको दुई खेमा एक एकजना होइन, एउटै पार्टीको त होइन डबल मेम्बर, नेकपा डबलको डबल मेम्बर, एकजना तपाईँको नेपाली कङ्ग्रेसको होइन सदस्य र अनि पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा अनि एकजना राष्ट्रिय मानवाधिकार आयोगको सदस्य, 5 जनाको सिफारिस समिति छ। यो चाहिँ पुरै तपाईँको राजनीतिक छायामा छ होइन। अनि यो सिफारिस समिति 5 महिना भयो काम गर्न सकेन। उनीहरूले एक महिनाभित्र हामी छनौट के गर्छौँ भनेर जसरी आयो, प्रक्रिया पारदर्शी पनि भएन, प्रक्रिया चाहिँ परामर्शमा पनि गएन र सरकारले यता चाहिँ ऐन परिमार्जनको कुरालाई चाहिँ स्थगित गर्यो। त्यो गरेपछि हामीले विरोध गरेको हो। त्यसरी बन्ने आयोगले केही गर्दैन। यदि कामकाजी बन्दैन भने सरकारी सम्पत्तिको दुरुपयोग चाहिँ किन गर्ने? हामी तपाईँको पीडितहरू भए पनि नेपाली जनताको रूपमा, नेपाली नागरिकको रूपमा हामी गरिब जनताहरूले पनि यो सरकारलाई कर तिरेका छौँ। त्यसरी दुःख सुख गरेर गरिब जनताहरूले, मजदुरहरूले, किसानहरूले, सामान्य जनताहरू छन् पीडितहरू, बेपत्ता हुने, हत्या गरिएका, विस्थापितहरू, यातना पीडितहरू, त्यो पैसामा होइन फेरि तपाईँको दुरुपयोग गर्नलाई जुन प्रक्रियामा जाँदैछ हामीले त्यसमा प्रश्न गरेका हौँ। सिफारिस समितिमै त्रुटि छ, ऐनमा त्रुटिहरू छन्, त्यो नसच्याइकन सिफारिस समितिलाई पारदर्शी ढङ्गले काम गर्न नदिइकन त होइन राम्रो आयोग बन्दैन। हामीले होइन जस्तो भए पनि एउटा संयन्त्र बनाएर टुङ्ग्याउँ भन्ने हाम्रो उद्देश्य होइन।
यसलाई तपाईँको दिगो समाधान गर्ने, फेरि यी प्रश्नहरू नउठुन् भनेर गम्भीर ढङ्गले राजनीतिक सामाजिक बहस गर्ने हो भने एउटा तपाईँको व्यापक परामर्शमा गएर ऐनलाई परिमार्जन गरेर नयाँ प्रक्रियामा जानुपर्छ। त्यसो भयो भने एउटा टुङ्गोमा पुगेला, नत्र पुग्दैन।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
एकदम त्यो व्यवहारिक निष्कर्ष कि व्यवहारिक रूपमा चाहिँ कसरी अगाडि बढियो भनेदेखि चाहिँ जो पीडितले न्याय पनि पाउँछन् र अहिले जे जे भइरहेछ जुन खालका चर्चाहरू छन् ती चर्चाहरू पनि सेलाउँछन्, विशेष गरी हेग लगायतको जो जो कुरा छ नि, के गरियो भनेदेखि ठिक हुन्छ, अब कसरी अगाडि बढ्नुपर्छ?
हजुर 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 हजुर। मलाई चाहिँ धेरै कठिन छ जस्तो लाग्दैन। सरकार अलिकति तपाईँको गहन ढङ्गले हैन परिवारहरूलाई तपाईँको सहभागी गराएर पीडितहरूसँग कुरा गरेर यसरी आम्ने सामने बसेर तपाईँको यसरी कुरा गर्यो भने समाधान चाहिँ त्यही पीडित हैन परिवारहरूकै बिचमा नेपाली समाजभित्रैबाट आउँछ भन्ने मलाई लाग्छ। यो चाहिँ तपाईँको हाम्रो स्थानीय राष्ट्रिय बहस हो हैन। अहिले हामीसँग तपाईँको थुप्रै स्थानीय सरकारहरू पनि बनेका छन् हैन। सरकारले त्यसलाई अलिकति तपाईँको च्यानलाइज गरेर हैन सङ्घीय सरकारले तपाईँको प्रदेश स्थानीय सरकारसँग सहकार्य गरेर यो मुद्दालाई तपाईँको सामाजिकरण गर्ने, मैले भनेको जो जो पीडित परिवारहरू छन्, बेपत्ता शहीद परिवारहरू, तिनीहरूलाई हैन उनीहरूको तपाईँको पहिचान गरेर गाउँ गाउँमा तपाईँको सहयोग कार्यक्रमहरू के गर्ने हैन, उनीहरूलाई राज्यको प्रक्रियामा जोड्ने, उनीहरूका कुराहरू सुन्ने हैन, उनीहरूलाई सम्मान गर्ने प्रक्रियाबाट आयो भने हैन हामीले कुरा गरिरहेका विषयहरूको स्थानीयकरण हुन्छ, त्यसले चाहिँ त्यो मान्छेहरूलाई सहभागी गराउँछ यो प्रक्रियामा। अर्को चाहिँ माथि तपाईँको नीतिगत तहमा चाहिँ अहिले जुन कानुनी त्रुटिहरूमा प्रश्न उठेको छ त्यसलाई चाहिँ परिमार्जनमा जानै पर्छ र यो परिमार्जनको कुरा चाहिँ यो थालनी हुनसक्छ संवादको पनि हैन, कानुनी ढङ्गले हैन। अनि हामीले एउटा सर्वोच्च अदालतले भने जस्तै, हामीले भने जस्तो पनि भनेका छैनौँ, सर्वोच्च अदालतले एकदम स्पष्ट ढङ्गले भनिदिएको छ हैन, यी गम्भीर अपराधहरूलाई चाहिँ हैन अपराधै भनौँ चारवटा घटनामा भनेको छ, जबरजस्ती बेपत्ता, यातना, हत्या र बलात्कार। यी चारवटा घटनाहरू चाहिँ युद्ध अपराध हुन्, मानवता विरुद्धका अपराध हुन्। यी अपराधहरूलाई सम्बोधन गर, अनि पीडितहरूको पहिचान गर, अनि पीडक के अरे एउटा के अरे निष्पक्ष अनुसन्धानबाट पीडकहरूको सूची तयार गर र उनीहरूलाई कारवाहीको सिफारिस गर र पीडित परिवारहरूलाई सहयोग परिपूरण कार्यक्रम देऊ र यो यस्ता के घटनाहरू फेरि दोहोरिन हुन्न भन्ने सुनिश्चितताको लागि अहिले भएको जुन हिजो पनि शान्ति सम्झौतामा पनि प्रतिबद्धताहरू गरे राजनीतिक पार्टीले, के भन्यो भने हाम्रो सुरक्षा संयन्त्रहरू खास गरी सेना प्रहरीलाई लोकतान्त्रिकरण गर्नुपर्छ, के गरिएन। त्यसो के अरे नगर्दाखेरि हेर्नुहोस् है, पीडकहरू हाबी भइरहँदाखेरि प्रहरी र सेनाको तपाईँको आनीबानी फेरिएन, किन संस्थागत सुधार भएन, होइन अदालतहरू सुधार भएन, दोहोरिन थालिसक्यो तपाईँको होइन निर्मला पन्तको हत्या, तपाईँको प्रहरी फेरि तपाईँको पक्राउ गरेर नियन्त्रणमा लिएर भोजपुरमा सर्लाहीमा होइन राजनीतिक आस्थाको कारणले होइन मान्छेलाई के अरे नियन्त्रणमा लिएर हत्या गरेका घटनाहरू छन्, त्यसको छानबिन भएको छैन।
भोलिका दिनमा पनि दोहोरिन सक्छ, त्यसैले
भनेपछि त्यस्ता तपाईँको नियन्त्रणमा लिएर हत्या गर्ने अपराधका घटनाहरू फेरि के दोहोरिन थाले होइन, के भनेपछि यो त दोहोरिएको हो नि।
संवेदनशील हुन जरुरी छ। हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँलाई पनि।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ बेपत्ता परिवार राष्ट्रिय सञ्जालका अध्यक्ष रामकुमार भण्डारीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।